अलैँची यही हो।
यस्तो हुँदो रहेछ भाइ है, मैले त फर्स्टचोटि देखेँ।
हजुर, योमा अहिले 3 वर्ष भयो। अब यही कार्तिक मङ्सिरमा टिप्ने हुन्छ भन्ने कुरा छ के अरे।
ल, व्यापार राम्रो छ, गर्नुहोस्।
ल यहाँ पनि यति छ, यसमा धेरै नभए पनि अहिले त एक पाउ आउँछ कि भन्ने सोच छ दाइ। अब आउला होइन एक पाउ त यसमा।
कतिपयहरूलाई थाहा छैन होला यो के हो भनेर,
हजुर,
तर मलाई पनि थाहा थिएन, मैले आफै टेस्ट गरेर थाहा पाएँ
टेस्ट अनि देखेर पनि।
देखेर पनि यसको बोट यस्तो हुँदो रहेछ भनेर।
हजुर, अनि यसको पात यस्तो हुन्छ यी।
पात त झ्याप्पै बेसार जस्तो देखिने।
हजुर, ए 2200 बुटा छ दाजु यहाँ सबै पुरै हो यहाँदेखि परैसम्म। अनि उत्तिसको बिरुवाहरू छ, केराहरू छ, टिकको बिरुवाहरू पनि छ। अनि यता पनि हेरौँ न, यो यसमा पनि फलिरहेछ सबै।
ठिक छ, ठिक छ।
अहिले 3 वर्षमा फल्छ भन्ने कुरो हो, तर सबै फलेको छैन। अर्को वर्ष चाहिँ सबैमा हुन्छ होला दाजु।
ठिकै छ, राम्रो गर्नु भएको छ, राम्रो छ।
यसमा पनि छ, ल हेर्नुहोस्।
ल यसमा अलि धेरै रहेछ।
यो यस्तो हुने रहेछ, जति स्याहार सुसार गर्यो नि त्यति राम्रो हुने के।
त्यति फैलिने।
त्यति फैलिने त्यति फल्दो रहेछ। तपाईँको दुईटा गाछ मात्रै भएको भए पनि फलेछ फेरि कोहीमा। अब 1-2 वर्ष
यसको बोट रोप्दाखेरि एउटा दुइटा रोप्नुहुन्छ कि यस्तै रोप्नु भएको?
एउटा एउटा दाना हुन्छ अदुवाको जस्तो हुन्छ नि, अनि यिनी सबै फैलेको 3 वर्ष भयो रोपेको।
त्यहाँबाट फैलिन्छ नि।
तपाईँहरूको एउटा रोप्ने हो कि यस्तै सरा हुन्छ, त्यही रोपेर अब हुर्काउनु त हो नि, जस्तो हामीले बच्चालाई हुर्काउँछौँ त्यस्तै माया गरेर हुर्काएपछि के नै हुँदैन र हाम्रो नेपालमा, होइन र दाजु?
ए हजुर हजुर। हो नि, हो त,
ल हेर्नुहोस् कति आनन्द आउँछ है।
हो नि,
यही हो मेरो अलैँची खेती।
राम्रो छ, राम्रो छ।
हजुरहरूले पनि खेती गर्न चाहनुहुन्छ भने यो भिडियो हेरेर सम्पर्क गर्नुहोला,
सेयर गर्नु होला।
सेयर गर्नुहोला, मन पराइदिनु होला। विदेशबाट आएर गरेको खेती यही नै हो मेरो। ल हेर्नुहोस् सबैले, उत्तिसको बुटा, उत्तिस भन्छ यसलाई। केरा चाहिँ 100 बुटा छ है। अनि टिकको बिरुवा पनि छ 100वटा। उत्तिस अब थाहा छैन, मस्तै छ, लगाएछ। यसलाई छारी चाहिँदो रहेछ त्यसैको उसको लागि।
यो दाङ जिल्लाको दाङ नगरपालिका वार्ड नम्बर 1 राम्रीमा 3 भएछ, राम्रीमा पर्छ।
अब हामी 3 अहिले 3। हजुर, अब पर गएर हेरौँ हामीले। अब ए नै हो, सबैले हेर्नु होला। यसलाई भन्छ टुनीको बिरुवा। यहाँ टुनीको बिरुवा पनि लगाएको छु 50वटा जति। ल हेर्नुहोस्, यी अलैँची फलिरहेछ योमा पनि, तर त्यहाँ जान चाहेनौँ हामी। ल अब टिकको बिरुवा पनि ल हेर्नुहोस्, अहिले भर्खर भर्खरै हो रोपेको, 100वटा जति छ। अलैँची नै हुन्
धेरै रहेछ त।
नै, 2200 हो। बुवाले धेरै मेहनत गर्नुहुन्छ, बिहान आउनुभयो भने साँझ जानुहुन्छ। ल यहाँबाट छिरौँ अब। ल हेर्नुहोस् अलैँची।
यहाँ चाहिँ धेरै रहेछ,
हजुर, यो राम्रो बुटा अब हेरचाह गरेको। ल हेर्नुहोस्, अलैँची भनेको यही हो। हजुर, ल यसमा हेर्नुहोस्,
यसमा धेरै धेरै रहेछ।
एउटा दाना निकालिदिनुहोस् त बुवा, हेरौँ।
भयो भयो, एउटा एउटा मात्रै। ल हेर्नुहोस्, अलैँची भन्ने यही हो। लिनुहोस् दाजु, हेर्नुहोस्, अलैँची भनेको यही हो।
यही हो।
ल
ओ त्यहाँ फटाफट त म यहाँ चलाउँछु।
यसलाई यसरी खोल्सिने, यसको भित्र हुँदो रहेछ यसको बीजहरू।
हजुर हजुर हजुर, यो अहिले भएको छैन, अब तपाईँको कार्तिक मङ्सिरतिर हुन्छ। अहिले चाहिँ गेडा चाहिँ पसिसकेको छ, सेन्ट पनि हल्का आएको छ। टेस्ट लिनुहोस् त दाजु, ल टेस्ट गर्नु गर्नु गर्नु, केही फरक पर्दैन।
यसमा चाहिँ पुरा भइसकेको छ।
कति 12 थरीको रोग पनि यसले नष्ट गर्छ अरे।
यो चाहिँ अलि भएर छ है।
यो चाहिँ भएको छ,
ए
यो अलि भएको छ, कोही कोही हुन लाग्यो,
कतिपयलाई थाहा छैन यो के हो भनेर।
थाहै छैन।
ल हेर्नुहोस्, यो भित्र यो हुन्छ।
हजुर हजुर,
तपाईँहरूले यो दाना देखेपछि चिन्नुहुन्छ होला यो के हो। तपाईँले खाने गुटखाहरूमा नै हुन्छ, मासुमा पनि हाल्ने चिज हो यो।
हुन्छ हो,
तपाईँले यो भिडियो हेरेर सक्दो सेयर गर्नुहोला,
सबैलाई थाहा होस्।
सबैलाई थाहा होस्।
फेसबुकमा हालिदिनु हुन्छ।
बाहिर यस्तो छ, यसलाई खोल्सेपछि मात्रै थाहा हुन्छ भित्र के छ। हेर्नुहोस्, यो हेरी देख्नुहुन्छ होला, तपाईँले खाने गुटखामा पनि हुन्छ एउटा दुईवटा पिस, होइन?
हुन्छ।
भनेपछि यो यस्तो अमूल्य चिज हो। यो हाम्रो दाङ जिल्लाको
फर्स्ट
फर्स्ट वार्ड नम्बर 3 राम्रीमा पर्छ।
3 अलि उपमान हो।
तपाईँहरू पनि आएर हेर्न सक्नुहुन्छ। अलैँची खेती कसरी गर्ने सिक्नुहोस्, अथवा देख्नु भएको छ भने पनि यो भिडियो हेरेर सेयर गर्नुहोला, सबैलाई जानकारी दिनुहोला।
अब सर र उतातिर पनि हेरौँ। ल हेर्नुहोस्, यही हो। केराहरू पनि फलिरहेछ, थोरै मेहनत छैन नि, त्यही भएर। ऊ त्यहाँ चाहिँ अलि ठुलो रहेछ पारी चाहिँ है। ल यही नै हो। यो बुटा चाहिँ उत्तिसको है, यसलाई छारी चाहिन्छ। यो छारी भएकोमा यति राम्रो भएको छ यी। ल हेर्नुहोस्, ऊ उहाँ चाहिँ मेरो बुवा है। ल हवस् त, सबैलाई नमस्कार। अब चाहिँ मैले अफ गरेँ है त।